साथीहरू, तपाईहरुको पनि फेसबुक एकाउन्ट ह्याक भइसकेको छ र ह्याकरले तपाईको फेसबुक एकाउन्टको इमेल, पासवर्ड, नम्बर सबै कुरा चेन्ज गरिदिएको छ भने यस्तो अवस्थामा तपाईहरुले कसरी फेसबुक एकाउन्टलाई रिकभरी गर्ने, आजको यस भिडियोमा मैले तपाईहरुलाई दुईवटा तरिका सिकाउने छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, भिडियोलाई सुरु गरौँ। त साथीहरू, हामी मोबाइल स्क्रिनमा आइसकेको छौँ। त साथीहरू, फेसबुक ह्याक्ड भएको एकाउन्टलाई रिकभरी गर्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरलाई ओपन गरिहाल्नुहोला। यसरी तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँहरूले सर्चमा गएर तपाईँहरूले रिपोर्ट कम्प्रोमाइज्ड एकाउन्ट क्लिक search गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, रिपोर्ट कम्प्रोमाइज्ड एकाउन्ट यो सर्च गर्नुहोला। र यो सर्च गरिसकेपछि तपाईँहरूले सबैभन्दा पहिलो वेबसाइट फेसबुकको तर्फबाट हेर्न सक्नुहुन्छ, रिपोर्ट कम्प्रोमाइज्ड एकाउन्ट। यसमा साथीहरू तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ साथीहरू। यसमा तपाईँहरूले my account is कम्प्रोमाइज्डमा क्लिक गर्नुहोला। यसमा साथीहरू तपाईँले क्लिक गर्ने बित्तिकै यस्तो इन्टरफेस आउँछ साथीहरू। यसमा के हुन्छ भने साथीहरू, तपाईँको यदि फेसबुक एकाउन्ट ह्याक्ड भयो भने ह्याकरले तपाईँको फेसबुकको नम्बर, पासवर्ड सबै कुरा चेन्ज गरिदिन्छ। यस्तो अवस्थामा तपाईँहरूले फोरगेट पासवर्डमा तपाईँहरूले क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू तपाईँले आफ्नो जुन फेसबुकको एक एकाउन्टको नाम रहेको छ साथीहरू, तपाईँको फेसबुक आइडीको नाम, त्यो नाम तपाईँहरूले यहाँ राख्नुहोला। र साथीहरू, कतिपय अवस्थामा यो हुन्छ कि तपाईँको जुन ह्याकर हुन्छ त्यो तपाईँको फेसबुक एकाउन्टको नाम नै चेन्ज गरिदिन्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो जुन ह्याक भएको फेसबुक एकाउन्ट थियो साथीहरू, त्यसमा तपाईँले कुन फ्रेन्डलाई एड गर्नुभएको थियो त्यो फ्रेन्डको तपाईँहरूले आइडीमा गएर त्यसको फ्रेन्ड लिस्टमा तपाईँहरूले आफ्नो फेसबुक आइडीको नाम तपाईँहरूले थाहा गर्न सक्नुहुन्छ। यसरी नाम थाहा गरिसकेपछि तपाईँहरूले ह्याक्ड भएको फेसबुक एकाउन्टको नाम तपाईँहरूले सर्च गर्नुहोला। यसरी म सर्च गरिहाल्छु र साथीहरू तपाईँहरूले पनि यसरी सर्च गर्नुहोला। यसरी तपाईँले सर्च गर्नुहोला। जस्तै म आफ्नो सर्च गरिहाल्छु। यसरी म सर्च गरिहाल्छु। यसरी सर्च गर्ने बित्तिकै तपाईँले कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरूको जुन जति पनि एकाउन्ट हुन्छ त्यो रिलेटेड तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। मेरो हेर्न सक्नुहुन्छ, मिडमा शिवशङ्कर टेक्निकल भनेर मेरो ह्याक्ड भएको एकाउन्ट आइसकेको छ। यसमा मैले क्लिक गरिदिएको छु। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँसँग फेसबुकमा तपाईँलाई पासवर्ड माग्छ, तर तपाईँहरूको इन केस के हुन्छ भने तपाईँहरूको फेसबुकको एकाउन्ट ह्याकरले पासवर्ड चेन्ज गरिदिएको छ। यस्तो अवस्थामा तपाईँहरूले फर्गेट पासवर्डमा क्लिक गरिदिनु होला। यसरी फर्गेट पासवर्डमा क्लिक गरिसकेपछि तपाईँहरूले साथीहरू यहाँ तपाईँहरूले आफ्नो कुनै पनि एउटा पुरानो पासवर्ड राख्नुहोला। तपाईँले जुन पासवर्ड तपाईँहरूले राख्नुभएको थियो ह्याकेड हुनुभन्दा अगाडि तपाईँले त्यो पासवर्ड राख्नुहोला र त्यो पासवर्ड तपाईँहरूले सजिलै राख्नुहोला साथीहरू। र त्यो पासवर्ड राखिसकेपछि साथीहरू तपाईँहरूको फेसबुक एकाउन्ट 100% रिकभर हुन्छ। तपाईँहरूले आफ्नो जुन ह्याकेड भएको फेसबुक एकाउन्ट थियो त्योको तपाईँले जे पासवर्ड राख्नु भएको थियो त्यही पासवर्ड राख्नुहोला। तपाईँको जुन ह्याक्ड भएको फेसबुक एकाउन्ट छ त्यो 100% रिकभर हुन्छ साथीहरू। र तपाईँहरूले यो साथीहरू यो प्रोसेसहरू तपाईँहरूले ह्याक्ड भएको जुन फेसबुक एकाउन्ट छ त्यही मोबाइलबाट गर्नुहोला, नत्र तपाईँहरूको जुन फेसबुक एकाउन्ट रिकभरी हुन्छ साथीहरू यो हुँदैन। त साथीहरू यो कुरामा तपाईँहरूले ध्यान राख्नुहोला। तपाईँले यदि आफ्नो फेसबुक एकाउन्ट ह्याक्ड भएको रिकभरी गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नै मोबाइल फोनबाट रिकभर गर्नुहोला। र इन केस यदि तपाईँहरूको यो तरिकाबाट यदि फेसबुक एकाउन्ट ह्याक्ड भएको यदि रिकभरी भएन भने तपाईँहरूले दोस्रो तरिका अपनाउन सक्नुहुन्छ। साथीहरू दोस्रो तरिका रहेको छ सेम तपाईँहरूले आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरलाई ओपन गरिहाल्नुहोला र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँहरूले सर्चमा जानुहोला र सर्चमा गइसकेपछि तपाईँहरूले my Facebook account ह्याकेड तपाईँहरूले सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईँहरूले दोस्रो नम्बरमा तपाईहरुले दोस्रो वेबसाइट हेर्न सक्नुहुन्छ, if you think your Facebook account was hacked, यसमा तपाईहरुले क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईले ट्राई गाइड हेल्पमा गेट स्टार्टेडमा तपाईहरुले क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ साथीहरू तपाईहरुले विभिन्न अप्सनहरू पाउन सक्नुहुन्छ। यो फेसबुकबाट हुन्छ। साथीहरू यहाँ पहिलो रहेको छ, if you think that your account was hacked we can help to you recovery, firstly can you tell what happening. यहाँ फेसबुकले भनेको छ त साथीहरू मैले तपाईको फेसबुक ह्याक्ड भएको एकाउन्टलाई रिकभर गर्न हेल्प गर्नेछु। तपाईहरुले भन्नु होला कि तपाईहरुको फेसबुकमा के भएको छ। त साथीहरू यहाँ तपाईहरुले विभिन्न तीनवटा अप्सन हेर्न सक्नुहुन्छ। यसमा रहेको छ पहिलो अप्सन साथीहरू कि मेरो फेसबुक एकाउन्टको केही एसेसहरू हुन्छ, त्यो email, phone number, password change भएको छ वा कुनै तरिकाबाट ह्याकरले रिसिभ गरेर चेन्ज गरिदिएको छ। यस्तो अवस्थामा तपाईहरुले पहिलो अप्सनमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि दोस्रो अप्सन आउँछ साथीहरू। यहाँ बताएको छ sorry to hear that your account has been hacked. म माफी चाहन्छु साथीहरू कि तपाईको फेसबुक एकाउन्ट ह्याक्ड भएको छ। या तपाईहरुले भन्नुहोला कि तपाईहरुको फेसबुक एकाउन्ट अहिलेसम्म जुन ह्याक्ड भएको छ त्यो तपाईहरुकोसँग लगइन भएको छ कि अहिले लगइन भइरहेको छैन। त साथीहरू तपाईले चुज गरिहाल्नुहोला। यहाँ दुईवटा अप्सन रहेको छ, yes I can still login, no I cannot login. तपाईहरुले चुज गर्नुहोला। यदि तपाईहरुको जुन ह्याक्ड भएको फेसबुक एकाउन्ट छ त्यो तब अहिलेसम्म पनि लगइन भएको छ भने तपाईहरुले यस I can still लगइनमा click गर्नुहोला। यदि भएको छैन भने नो I cannot लगइनमा क्लिक गरिदिनु होला। भएको छैन हाम्रोमा, त्यसको लागि नो I cannot लगइनमा क्लिक गरिदिनु होला। यसपछि तपाईहरुले यहाँ हेराउँछ साथीहरू, फेसबुकले सोध्छ कि तपाईसँग यो जुन फेसबुक एकाउन्ट ह्याक्ड भएको छ यसको इमेल, फोन नम्बर वा पासवर्ड केही छ कि छैन एसेसहरू। यहाँ साथीहरू मेरोसँग कुनै पनि फेसबुक जुन ह्याक्ड भएको एकाउन्ट छ त्यसको एसेस छैन। त्यस लागि मैले no I don't have access to the phone number or email address on the account यसमा क्लिक गरिदिन्छु। यसपछि साथीहरू तपाईसँग फेसबुकले एउटा लिङ्क पठाउँछ। साथीहरू त्यो लिङ्कमा तपाईहरुले क्लिक गरिदिनु होला। यसरी क्लिक गर्ने बित्तिकै तपाईहरुले आफ्नो यहाँ एकाउन्ट तपाईहरुले सर्च गर्नुहोला। मैले यहाँ आफ्नो एकाउन्ट सर्च गर्छु। यसरी तपाईहरुले आफ्नो एकाउन्ट सर्च गर्नुहोला साथीहरू। यसरी तपाईले यहाँ एकाउन्ट सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्ट आइसकेको छ। यसमा मैले क्लिक गरिदिन्छु। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू विभिन्न अप्सन हेर्न सक्नुहुन्छ। यहाँ तपाईले फरगेट पासवर्डमा क्लिक गरिदिनु होला। यहाँ पनि तपाईहरुले साथीहरू तपाईको जुन फेसबुक एकाउन्ट ह्याक्ड भएको छ त्यस ह्याक्ड भएको तपाईहरुले पहिलो नम्बर राख्नुहोला। जुन तपाईहरुले ह्याक्ड भएको अगाडि तपाईले जुन पासवर्ड राख्नु भएको थियो त्यही पासवर्ड राख्नुहोला। 100% यो तरिकाबाट तपाईको फेसबुक एकाउन्ट रिकभर हुन्छ साथीहरू। यो तरिकाबाट 100% रिकभर हुन्छ यदि पहिलो तरिकाबाट रिकभर भएन भने। र साथीहरू यो पनि प्रोसेस तपाई आफ्नो जुन मोबाइलबाट यदि तपाईको फेसबुक एकाउन्ट ह्याक्ड भएको छ त्यही मोबाइलबाट गर्नुहोला।
र साथीहरू यो दुवै तरिकाबाट यदि तपाईहरुको फेसबुक एकाउन्ट ह्याकेड भएको रिकभरी हुन सकेन भने तपाईहरु यो बुझिहाल्नुहोस् कि तपाईहरुको फेसबुक एकाउन्ट कहिले पनि रिकभर हुन सक्दैन। किनकि साथीहरू फेसबुक ह्याकेड भएको एकाउन्टलाई रिकभरी गर्ने यो दुईवटा मात्र तरिका छ। त साथीहरू कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो लेख्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद, मिलौला अघिल्लो भिडियोमा।